प्राङ्गणमा यो डिएक्सनको ब्यानर लगाएर सायद यहाँ हामी हुन्थेनौँ। अब वास्तवमा डिएक्सन के हो त भन्ने केही कुराहरू त यहाँ सेयरिङ गरिसक्नु भएको छ, हो कि होइन? यहाँ भएका आमाहरूलाई म सोध्न चाहन्छु, सबै डिएक्सनको सामान युज गर्नुभएको छ? गर्नुभएको छ?
गरिरहेछ।
गर्नुभएको छ। कस्तो मान्नु भएको छ?
राम्रो मानेको पनि
ठिक छ। उहाँ आमाको त आफ्नै जीवन कहानी छोराले उहाँले बताइसक्नु भएको छ। जीवन दान पाउनु भएको व्यक्ति आज वास्तवमा डिएक्सन हो चाहिँ के त? कतिपयलाई यो डिएक्सन कुन जग्गाको नाम हो पनि भन्ने भयो होला, भर्खर सुन्दै हुनुहुन्छ है तपाईँले। मेरो अग्रज छिमेकी हुनुहुन्छ, फार्मेसीका सञ्चालक, उहाँलाई अब यो डिएक्सनको फरक पाटो भयो। किनकि डिएक्सन भन्दैमा सबैले जान्नै पर्छ भन्ने पनि छैन। आफ्नो पेसा हुन्छ, आफ्नो एउटा लाइन हुन्छ। जो व्यक्ति जुन लाइनमा गयो त्यही व्यक्तिको बारेमा नलेज हुने हो यहाँ मलाई हो नि।
यस।
भनेपछि जस्तो हामी एउटा अवसरको खोजीमा कतारमा गइयो, डिएक्सन पाइयो भाग्यवश, आज हामी यसकै गुणगान गाएर यहाँसम्म आइएछ। अब पेसामा लागेका शिक्षक वर्ग हुनुहुन्छ, दालबहादुर हाम्रो सर हुनुहुन्छ, पछाडि बस्नु भएको छ। अनि धेरै सरहरू यहाँ चाहिँ अब आफ्नो क्षेत्रमा चाहिँ अगाडिको व्यक्ति, बढेको व्यक्ति, हाम्रो सोम सर एक ब्रान्च म्यानेजरको रूपमा काम गर्नुभएको छ, उहाँ भर्खरै रिटायर हुनुभयो सायद, होइन सर? उहाँ एउटा शिक्षक पेसामा काम गर्दा गर्दै पनि डिएक्सन सञ्चालन गर्नुभएको छ। पछाडि हाम्रो भान्जा बस्नु भएको छ, एजुकेटेड पर्सन उहाँ हुनुहुन्छ। भनेपछि धेरै व्यक्तिहरूलाई एकै ठाउँमा राखेर पनि एउटा चाहिँ सेसन दिन सकिने त्यो के त भन्दा डिएक्सन रहेछ। यसको मेन भिजन के छ भन्दा डिएक्सन भन्ने बित्तिकै हेल्थको प्रमोट गर्छ क्या। डिएक्सन यो तपाईँ यो खानुहोस् नखानुहोस्, बुझ्नुहोस् नबुझ्नुहोस्, यो कुनै चासोको विषय होइन। त यसले दिन खोजेको मिनिङ के त भन्दा डिएक्सन कम्पनीले फर्स्ट अफ अल हेल्थमा प्रमोट गर्ने चिज चाहिँ उत्पादन गर्छ। यो सबै सामान यो चाहिँ छ। मेरो विषय अहिले के छ भन्दा डिएक्सन भनेको के हो, यसले कसरी के के कस्ता सामानहरू उत्पादन गरेको चाहिँ छ र यो सामानले एउटा धेरै साथीहरूले सेलिङ गर्नुभयो, जस्तो नारायणी हाम्रो म्याडम हुनुहुन्छ, अनि उहाँ गाइने आमाको बुवाको समस्याको बारेमा चाहिँ पठाउनु भएको दुवैको टुथपेस्टले अब मैले दाँतलाई ठिक पाऱ्यो भन्नुहुन्छ। वास्तवमा यो दाँतलाई ठिक पार्ने टुथपेस्ट हो त? दाँत माझ्ने त बजारमा पनि दाँत माझ्ने मञ्जन छ नि त, तर बाहिरको मञ्जनले दाँत माझ्दै गर्दाखेरि समस्या आयो, तर त्यही ठाउँमा यसको प्रयोग गर्दा चाहिँ दाँत दुख्ने समस्या निको भयो भनेपछि यसमा के छ? टक्कै केही छ कि छैन?
छ।
त्यसले गर्दाखेरि आज स्वास्थ्य सम्बन्धी कुरा, मानव बडीको स्ट्रक्चर र यसले कसरी मानव शरीरमा चाहिँ सम्बन्धित काम गर्छ त भन्ने विषयमा म आफ्नो छोटो सेसनलाई अगाडि लान चाहन्छु। सबैले मलाई सायद चिन्नु भएको छैन र म पनि सबैलाई चिन्दिनँ। मैले नचिन्नेको लागि भन्दा पनि मलाई नचिन्ने को लागि मेरो नाम हो रामेश्वर पराजुली। मेरो जन्मघर यही बोडाडा हो, पहिला दर्शा थियो, अहिले रामपुर नगरपालिका 3 र अहिले मेरो हालको बसाइ काउसोकी। र रामपुर आउने क्रममा यो अफिसमा मैले दुईचोटि प्रोग्राम गरेँ। पहिला पनि एकचोटि भएको थियो, लगभग एक वर्ष अगाडि समथिङ। आज मौका पाएँ र मेरो अग्रज व्यक्तित्व मलाई यो फिल्डमा ल्याउने मेरो स्पोन्सर हुनुहुन्छ सोना आले मगर, उहाँ भिडियो गर्दै हुनुहुन्छ। उहाँको देनले गर्दा आज म यो ठाउँमा चाहिँ आउने एउटा चाहिँ मौका पाएको छु र मेरो साथसाथमा एउटा सहकार्य गर्ने ESD बस्नु सर, ESD हुन्छ टिकाराम गुरुङ सर, भर्खरै बोल्नुभयो र आदरणीय व्यक्तित्व कार्यक्रम सञ्चालक देवलाल नेपाली सर, प्रसाद मित्तल सर लगायत सबैलाई म एकचोटि सर धन्यवाद दिँदै मेरो सेसन अगाडि लान चाहन्छु। तपाईँलाई बोर छ भने चाहिँ अलिकति छोटो गरौँ, होइन भने हाम्रो समय अझै एक आध घन्टा चाहिँ जान सक्छ। हुन्छ? मान्नुहुन्छ?
ठिक छ।
समस्या छैन नि? अहिले त यो पङ्खा पनि चलेको, के शीतल पनि भयो होला। अब घरको काम त हुनसक्छ, अब कि सधैँभरि काम गर्ने हो, जिन्दगीमा काम कहिले पनि सकिन्न। जे जे भयो भयो, आज एक दुई घन्टा तपाईँले आँखा बन्द गर्नुहोस्, यहीँ समय दिनुहोस्, किनकि हामीले धेरै काम गऱ्यौँ, जति दौडे पनि लास्टमा हुने केही पनि होइन कि होइन? त्यसले गर्दाखेरि सानो समय 2 घन्टा कति हुन्छ अब यहाँ दिनुहोस्। र यहाँ आइसकेपछि तपाईँहरूको चाहिँ उद्देश्य हुन्छ केही सिक्ने र हाम्रो मकसद हाम्रो उद्देश्य हुन्छ केही सिकाउने। यो सिक्ने र सिकाउनेको बिचमा तालमेल हुनु पर्यो। बोल्ने मान्छे बोलेको बोले गर्ने, तपाईँको ध्यान अन्त कतै छ भने त्यसको प्रभावकारी हुँदैन। जुनसुकै सिकाइमा पनि।
दिमाग र शरीर एक ठाउँमै हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई म एकदमै धैर्यसँग बस्नुहोला। आज यहाँ जीवनमा एकदमै काम लाग्ने खालका इम्पोर्टेन्ट कुराहरू सायद हुनसक्छ। जानकारी पाइसकेका साथी सरहरूलाई चाहिँ रिफ्रेस हुनसक्छ र जानकारी नपाएको साथीहरूलाई चाहिँ एउटा त्यो नयाँ कुरा सिक्ने एउटा मौका पनि मिल्न सक्छ। ज्ञान हो, कुरा हो, सिक्दै गर्दा कहीँ कतै काम लाग्न सक्छ। त्यसले गर्दाखेरि म आज यो डिएक्सन कम्पनीको यहाँ देख्नु भएको छ नि तिनवटा अक्षर। सबभन्दा पहिला यो डिएक्सनको नामै थाहा नभएका साथीहरूलाई म सुरुमा थोरै जानकारी दिन चाहेँ। डिएक्सन भनेको के हो त? डिएक्सन भनेको यसको फुल फर्म हुन्छ DAXEN। यो डाक्सन भन्ने शब्द यो चाइनिज वर्ड हो। यसलाई हेरी यो र यसलाई बिचमा लुकाइदिएर DXN बनाएको चाहिँ छ।
एक घन्टा त आउँछ,
हेर्नुहोस् है,
एक घन्टामा चाहिँ आउँछ।
यसको फुल फर्म चाहिँ यो डाक्सन भनेको के चाइनिज शब्द हो, जसको चाहिँ नेपाली शाब्दिक अर्थ हुँदो रहेछ विश्वास भन्ने। आज विश्वासले नै दुनियाँ अडेको चाहिँ छ।
बेला आउनु नि।
र यो कम्पनीको स्थापना हुनु चाहिँ 1993मा, आज समथिङ 30 साल भइसकेको छ। आज यदि विश्वासले यदि हुन्थेन भने आज यो कम्पनी चल्न सक्थेन। र यो अब धेरै साथीहरूले भन्न सक्नुहुन्छ यो डी र एक्सको त नाम त होला नि, यो अर्थ त लाग्ला नि भन्नुहुन्छ, लाग्छ। यो यसको अर्थ हामीले जे पनि बनाउन सकिन्छ, तर मिल्दोजुल्दो खालको हिसाबले हामी लगाउने गरिन्छ। डी भन्ने बित्तिकै डाइनामिक भन्ने अर्थ हामी लगाइन्छ, यानि कि गतिशील। गतिशीलले नै गर्दा आज कति वर्ष भएछ? 30 वर्ष भएछ। हेर्नुहोस् है, अझ यो छ के छ, यक्स मतलब एक्सिलेन्ट, यानि कि भरपर्दो अथवा एक्सरे पनि भन्दो रहेछ। अब तपाईँलाई म पछि बताउँछु कुरोको बारेमा। फेरि यो तपाईँको यो रातो च्याउ भन्ने चिज खाइसकेपछि के गर्छ, हाम्रो शरीरले एक्सरे गर्ने काम पनि गर्छ। अब त्यो कसरी भन्ने पाटो पछि आउँछ। र यान भन्ने बित्तिकै के हुन्छ, न्युट्रिसन अथवा नेटवर्किङ, एउटा विश्वसनीय र भरपर्दो सामाजिक सञ्जाल हो भन्ने पनि अर्थ लाग्यो। र न्युट्रिसन भन्ने पनि अर्थ लाग्छ। न्युट्रिसन कसरी त भन्ने कुरामा यो डिएक्सन कम्पनीको जुन ग्यानोडर्मा चाहिँ छ महत्त्वपूर्ण प्रडक्ट, त्यसमा 300देखि लिएर 400 प्लस हामीसँग के छ न्युट्रिसन भ्यालु त्यसमा रहेछ क्या। अचम्मको कुरा। अब यो सुन्दा सिधीमिधी चोपाले पत्याउँदैन, र यसको पनि विषयमा पछि कुराकानी हुन्छ। त्यसले गर्दाखेरि आज यसको फुल फर्म चाहिँ त्यसरी चाहिँ भयो। र यहाँ गुड मर्निङ गुड मर्निङ भन्नुभएको छ सबैजनाले, यो त गुड मर्निङको समय होइन। अब भला बिहाको पनि हुनुहुन्छ, अचम्म लाग्न सक्छ, हुन त पढे लेखेका मान्छे हो। अब यो गुड मर्निङ यो समयको लागि भन्दा पनि यो एउटा चाहिँ राम्रो सोचाइको लागि भनेको हो, यानि कि पोजिटिभ थिङ्कको अर्थले भनिएको छ गुड मर्निङ। अनि यस कम्पनी फाउन्डरको कुनातिर पर्नुभएको छ उहाँको फोटो, उहाँ हुनुहुन्छ दातु डाक्टर लिम सियोजिन। उहाँ सामान्य व्यक्ति होइन छ, हेर्नुहोस् है। अब यो हामीलाई लाग्न सक्छ कुनै सामान्य व्यक्ति एउटा कम्पनी खोलाउँ चलाऊँ, मान्छेलाई जमघट पारौँ, पैसा धोतौँ भागौँ, जेसुकै हुन्छ भन्ने हिसाबले खोलिएको कम्पनी होइन। यसको फाउन्डर को हुन्छ भन्दा डाक्टर हो। उहाँले 1997मा इन्डियाको खडगपुर युनिभर्सिटीबाट होलिस्टिक मेडिसिनमा पिएचडी गर्नुभएको छ। अब what is the holistic भने के त भन्दा जस्तो उहाँलाई थाहा हुनसक्छ। एउटा चाहिँ स्वास्थ्य सम्बन्धी काम गर्नुभएको नि, होलिस्टिक भनेपछि समग्र औषधिको बारेमा र मानव शरीरको बारेमा चाहिँ पढेको डक्टर। यो कम्पनी किन स्थापना भयो त? अब यो डक्टरले चाहिँ एलोपेथिकमा चाहिँ डक्टरिङ गर्नुभयो, तर यो सामान त डक्टर सामान त होइन हो र। यो तपाईँको फार्मेसीमा यस्तो सामान छ कहिले छैन, तर यहाँ स्वास्थ्यको कुरा भइरहेछ, तर यो दबाई होइन। अब यसलाई प्रमोट गर्ने व्यक्ति हामी डक्टर पनि होइन। यो नमिल्दो नमिल्दो भएको छ कि होइन? हो नि। किनकि स्वास्थ्यको बारेमा कुराकानी गर्ने त डक्टर हुनु पर्यो, अनि निको हुनको लागि त दबाई खानु पर्यो। हामीले बुझाइ हो नि त। तर हामी डक्टर पनि होइन, यो विषय दबाई पनि होइन, तर स्वास्थ्यका कुराकानी गरिन्छ। उहाँ आमाको त्यो दुधमा भएको एउटा क्यान्सर निको भयो भनिन्छ, दाँत माझ्दा चाहिँ दुखाइ निको भयो भनिन्छ। अब हाम्रो टेकराम सरले धेरै कुराकानी गर्नुभयो। भनेपछि यहाँ सुरुमा सुन्दाखेरि सबैलाई कस्तो कस्तो नमिलेको हो कि भन्ने पनि यता कता लाग्न सक्ला कि होइन? अब यहाँ धेरै आमाहरू हुनुहुन्छ, अब यो उमेरको लागि त यो सामान अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। किन छ भन्ने कुरा पनि पछि आउँछ। अब तपाईँको यो कम्पनीको स्थापना हुनुको चाहिँ मेन एउटा उद्देश्य के छ भन्दा उहाँ एउटा एलोपेथीको डक्टर, अङ्ग्रेजी दबाईको डक्टर, यो जडीबुटी सम्बन्धी पर्यो। अब एलोपेथी र जडीबुटी भनेको चाहिँ कुकुर र बिराला जस्तै हुन्। एलोपेथीले आयुर्वेदलाई मान्दैन, आयुर्वेदले के मान्दैन, एलोपेथी मान्दैन। हुन त स्वास्थ्य सम्बन्धी समस्याको कुराकानी गर्ने हो, तर त्यो के हो, दुईवटा फरक धार हो कि। तर उहाँ एउटा डक्टर पढिसकेपछि पनि किन यो जडीबुटीमा लाग्नुभयो त भन्ने एकदम मेजर पार्ट हुन्छ। यो डिएक्सन कम्पनीलाई एउटा आमाको आशीर्वाद पनि भन्छ। म हल्का अलिकति प्रसङ्ग जोड्न चाहेँ, किनकि हरेक कुराहरूको ओपन गर्नुको उद्देश्य फरक फरक हुन्छ। त्यसले गर्दा जस्तै उहाँको आमालाई एउटा क्यान्सर रोग लागेछ, स्तनकै क्यान्सर, र उहाँको बाबुलाई यो हड्डी सम्बन्धीको क्यान्सर भएर उहाँ बितिसक्नु भएको, र उहाँको आमालाई पनि स्तनको क्यान्सर। र जब उहाँले खडगपुर युनिभर्सिटीबाट होलिस्टिकमा पिएचडी गरेर आइसकेपछि आमा मैले पढेर पास गरेँ, अब म जागिरको खोजी गर्छु, म जागिर खान्छु भनेर भन्दै गर्दा आमाले भन्नुभएछ कि बाबु तैँले यस्तो खालको जागिर गर कि तँलाई थाहा छ तेरो बाबु पनि हड्डीको क्यान्सर लाएर बितेको हो, मलाई पनि दुधको क्यान्सर चाहिँ छ, स्तनको क्यान्सर चाहिँ छ, र तैँले धेरै दबाई गरिस् त आफै एउटा ठुलो डक्टर होस्, निको भएन, तर तैँले अब यस्तो खालको खोजी, यस्तो खालको काम गर कि अब आइन्दा यो दुनियाँमा म जस्ता हजारौँ लाखौँ आमाहरू चाहिँ यो यस्तो दुःख पाएर रोग लाएर अकालमा ज्यान फाल्न नपरोस्, तर यस्तो खालको काम गर बाबु भनेर भनिसकेपछि उहाँलाई के भयो, दिमाग चेन्जेबल भयो। अब उहाँले जुन एउटा चाहिँ एलोपेथिकमा चाहिँ उहाँले पिएचडी गरेको डक्टर आफ्नो एउटा चाहिँ इन्कम कमाउने बाटोमा आमाले त्यो कुरा भनिसकेपछि के भयो, उहाँको चाहिँ सोच्ने शक्ति फरक भयो। हिजो हामीले पनि त पढाइ हो नि त, गौतम बुद्ध सामान्य एउटा राज खानदानको व्यक्ति आज भगवान् बुद्ध किन हुनुभयो भन्ने किताबमा पढाइ हो। उहाँको गार्डनमा जाँदाखेरि चाहिँ मरेको मान्छे देख्नुभयो, वृद्ध मान्छे देख्नुभयो, रोगी देख्नुभयो। उहाँले सोच्नुभयो कि यो संसारमा त म जस्तै यो सधैँ होला भन्नुभएको थियो, त्यस्तो होइन रहेछ, यहाँ बुढो हुनपर्ने, रोगी हुनपर्ने, मर्न पर्ने रहेछ। भनेपछि यो सांसारिक संसारमा चाहिँ अब बसेर काम छैन भन्ने हिसाबले उहाँ रातिको 12 बजे निक्लिएर जङ्गलमा जानुभयो, तपस्या गर्नुभयो। हामीले किताबमा पढाइ हो नि त। अनि त्यसपछि उहाँले जुन ज्ञान पाउनुभयो, त्यो ज्ञान आज विश्वमा फैलिसकेपछि उहाँ के भयो भन्दा भगवान् गौतम बुद्ध। भगवान् गौतम बुद्धको पालामा पनि त हाम्रो जिजुबा त थियो होला नि, कि थिएनन्? तर किन हाम्रो जिजुबा चाहिँ भगवान् बुद्ध बन्न सकेनन्? बनिया त हुन्थ्यो नि, कि होइन? किन त उहाँ हाम्रो जिजुबा चाहिँ पुर्खाको त्यो सोचै आएन क्या। जसको सोच महान हुन्छ त्यही व्यक्ति भोलि गएर महानै बन्ने हो। भनेपछि आज यो व्यक्तिको, यो डाक्टर लिमको पनि सोच के छ भन्दा अब उपरान्त मानव भएर जन्मिसकेपछि सधैँ रोग लाएर आफ्नो ऐया भनेर सुई घोचेर दबाई खाएर जीर्ण शरीर लिएर बाँच्ने होइन। अब म चाहिँ मान्छे भएर जन्मिसकेपछि बिना रोग भएर पनि, रोग नलागिकन पनि मर्न सक्छ कि सक्दैन त, म यसको खोजी गर्छु भन्ने विषयमा उहाँको चासो पलायो। र यो जडीबुटीको मलाई विचारको के भन्दा यो चाहिँ यदि सम्भव रोग बिना नै मान्छे मर्न सक्छ भने यो चाहिँ जडीबुटीबाट मात्रै सम्भव चाहिँ छ भन्ने हिसाबले उहाँले 1983देखि 93 सालसम्म 10 वर्ष उहाँले पुरा जङ्गलहरूमा चाहिँ गएर, दसौँ देशहरूमा चाहिँ गएर जडीबुटीको अध्ययन गर्ने क्रममा यो संसारमा 8000 भन्दा बेसी जडीबुटी उहाँले पाउनुभएछ। अनि अरू पनि थपिएका छन्, यति नै 8000 मात्रै सीमित पनि होइन, तपाईँ भ्रममा नपर्नुहोस्। र 8000 भन्दा बेसी जडीबुटी उहाँ पाइसकेपछि जडीबुटीकै राजा मिराकल हर्ब्स पनि भन्दो रहेछ, जडीबुटीकै राजा च्याउमा पाउनुभएछ। हेर्नुहोस् है, च्याउको कहानी एकदम राम्रो चाहिँ छ। अनि च्याउ पाइसकेपछि उहाँले च्याउको अध्ययन गर्नुभयो। च्याउको अध्ययन गर्ने क्रममा चाहिँ यो दुनियाँमा 38,000 प्रजातिका च्याउहरू चाहिँ छन् अहिलेसम्म पत्ता लगाएको। अब बाँकी अरू कुनै एउटा साइन्टिस्टले चाहिँ 50 होला को आफ्नो ठाउँमा चाहिँ छ, तर अहिलेसम्म विद्यमान रहेको भनेको यो दुनियाँमा चाहिँ 38,000को च्याउ। हामीलाई सायद 3वटा भन्दा अरू नाम सायद थाहा छैन। थाहा छ? हामीले जानेको भुइँकी च्याउ, बगाले च्याउ, समथिङ अरू के हो, मलाई पनि त्यति थाहा छैन। र 38,000को चाहिँ त्यो च्याउ उहाँले अध्ययन गरेर कति समय लाग्यो होला, समय त 10 वर्ष, कति खर्च भयो होला। अब यो 38,000 मध्ये अनि 36,000का च्याउ छ नि, यो विषादी युज नहुने खालको, यदि खायो भने बाई the way dead पनि हुन सक्ने। हामीले न्युजमा देख्न सकिन्छ, एउटा गाउँमा बर्सातको समयमा च्याउ खाएर एउटा घरको परिवार यदि मरे, न्युजमा आयो नि त, त्यो मध्येको कुनै एउटा पर्यो। अब यसमा 2000 खालका च्याउहरू खान हुने खालको, सब्जीको रूपमा खान सकिने र प्लस यसमा न्युट्रिसन भ्यालु चाहिँ भएको तत्त्व पाइसकेपछि उहाँले फेरि के गर्नुभयो, 2000बाट पनि उहाँले अझै छाँटकाँट गर्नुभयो र जम्मा 6 प्रकारको च्याउ, यो 6 प्रकारको च्याउ चाहिँ मानव शरीरको लागि चाहिँ स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा भएको न्युट्रिसन भ्यालु भएको पाउनु भएछ। र यो 6वटा च्याउ पनि अब त्यहाँ लिभर गानो भनेको छ, पिकअप भनेको छ, रुई भनेको छ, किमसिङ गानो भनेको छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ, तपाईँसँग याद पनि गर्नुहुन्न। र 6वटा च्याउ चाहिँ मानव हितको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण भइसकेपछि उहाँले फेरि के गर्नुभयो, 6वटा च्याउ त आज एउटा यहाँ पाइएला, अर्को त्यहाँ पाइएला, अर्को त्यहाँ पाइएला, खोज्न पऱ्यो, त्यसको चाहिँ न्युट्रिसन भ्यालु चाहिँ उडिसकेका हुनसक्छ, सुकिसकेका हुनसक्छ भन्छ जस्तो पाइन्न। भनेपछि 6वटै च्याउलाई एउटै टिस्यु कल्चर पद्धतिबाट उहाँले एउटा गानो भन्छ, जस्तो नेपालीमा चाहिँ रातो च्याउ, इङ्ग्लिसमा चाहिँ गानो भन्छ, गानोडर्मा। हे यो चाहिँ बनाउनु भयो, हेर्नुहोस् है, हे यो च्याउ हो, यो च्याउ हो। 38,000 मध्येको छाँट्दै छाँट्दै 6वटा च्याउलाई पनि एउटै टिस्यु कल्चर पद्धतिबाट बनाएको चाहिँ के छ, यो च्याउ। यो मानव हितको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ छ। किन छ भन्दा यसले दुई तिनवटा काम गर्दो रहेछ। एउटा यो च्याउ खाइसकेपछि एउटा के गर्छ, तपाईँ हाम्रो जति पनि शरीरमा भएको अनवान्टेड टक्सिन, धुलो धुवा खाना हावा पानीबाट गएको टक्सिन विषादी चाहिँ छ जुन अहिले थाहा छैन र भोलि बिमारी भएर आउने बेला चाहिँ छ, त्यसलाई चाहिँ के गर्छ, स्क्यानिङ गर्छ कि, यानि कि खोज्ने काम गर्दो रहेछ। हेर्नुहोस् है, खोज्छ, तपाईँ हाम्रो शरीरमा के छ त थाहा छैन, त यो खासी यसले आफै खोज्ने काम हुँदो रहेछ। र त्यसपछि खोजिसकेपछि के गर्छ, फेरि निकाल्ने पनि काम गर्दो रहेछ। एउटा खोज्ने भयो, निकाल्ने भयो र अर्को न्युट्रिसन भ्यालु चाहिँ दिएर एउटा स्वस्थ मानव शरीरको सिर्जना गर्न सक्ने खालको तत्त्व क्यापासिटी भएको चिज हो ज्ञानोडर्मा। अब यसले के छ भन्दा यो कसरी शरीरमा काम गर्छ त, कुरा त धेरै यहाँ आए, ठुल्ठुला कुरा आए होइन। अब तपाईँ हामीले चाहिँ बुझ्नु के पर्यो त भन्दा म हल्का तपाईँलाई अलिकति अगाडि जान चाहन्छु। यहाँबाट लेख्दा कि त देखिन्छ, बोर्ड त भएन नि, निद्रा छ,
Nine.
निद्रा भए ताली पड्काउनु निद भएको छ। यो रातो च्याउ यो भनेको छु, हेर्नुहोस् है, यो नेपालीमा रातो च्याउ भन्छ। यसको चाहिँ वैज्ञानिक नाम के छ भन्दा ज्ञानोडर्मा। ज्ञानो भनेको चम्किलो, डर्माको अर्थ हुन्छ छाला भन्नु हुँदो रहेछ। झ्याप्प हेर्दाखेरि माइन्ड नगर्नु, अलिकति कालो कालो छाला भएको मान्छेसँग मिल्दो मिल्दो खोज्दो रहेछ है। होला, म त्यति सायद मैले बिर्सेको छु। च्याउ हामीसँग के थियो र यसले कसरी काम गर्छ, शरीरमा रोग कसरी उत्पन्न हुन्छ, दबाईले कसरी काम गर्छ, यसले के काम गर्छ भन्ने विषयमा अलिकति म मानव अङ्गतिर जान चाहन्छु। अब सबभन्दा पहिला जस्तो यो एउटा के छ, मेल छ भनेको पुरुष, यता के छ यो फिमेल यानि कि महिला। अब हामी सबै के छ, यसको जुन सम्बन्धपछि हामी बच्चा जन्म हुन्छ कि होइन, मेल फिमेलको चाहिँ सम्बन्धपछि सही समय आइसकेपछि के भने फर्टिलाइजर बच्चा पैदा हुने हो। अब सबभन्दा यो तपाईँको सुरुमा सबैलाई थाहा छ, यहाँ टिचर धेरै ट्यालेन्टेड पिपुल तपाईँ हुनुहुन्छ, तर पनि यो विषयलाई अलिकति प्रश्न पार्नको लागि तपाईँलाई गानोडर्माले कसरी काम गर्छ त भन्ने विषयमा बुझ्नको लागि र जब तपाईँको यो मेल र फिमेलको चाहिँ सम्बन्धपछि प्रायः जसो यहाँ आमाहरू हुनुहुन्छ, उहाँलाई अलिकति कन्फ्युज पनि लाग्न सक्छ, नबुझ्न पनि सक्नुहुन्छ। विशेष मेरो ध्यान आमाहरूतिर हुन्छ है। किनकि तपाईँलाई यो सामान चाहिँ अत्यन्तै राम्रो काम गर्छ, हुन त सबैलाई काम गर्छ, भर्खर जन्मेकाले पनि खान सक्नुपर्छ, खान मिल्छ र तन्तु बन्छ, तन्तुपछि एउटा के बन्छ, अङ्ग बन्छ हो। अनि अङ्गपछि के बन्दो रहेछ, प्रणाली, अनि जसलाई सिस्टम पनि भनेर भन्छ। त्यसपछि 9 महिना समथिङ 10 दिन भइसकेपछि के हुन्छ, एउटा मान्छेहरू जन्मिँदैछ, हो कि नै?
प्रायः उहाँलाई थाहा हुन्छ हो। भनेपछि आज 9 महिना समथिङ 10 दिनमा एउटा के हुन्छ, मान्छे भएर तपाईँ हामी यो धरतीमा आएको रहेछ। हेर्नुहोस् है, अब म त भन्छु यो धरतीमा हामी नआएकै बेस थियो के, अहिले दुःख पाइयो कि होइन भने जस्तो भएको छैन, कहिले कता कहिले कता, यता पनि छैन उता पनि छैन, नगरी पनि भएको छैन, गरे पनि चित्त बुझ्दैन। हे भगवान्, बरु नआएकै ठिक थियो त। भनेपछि यो अब जब हामी यो धरतीमा आइयो तब हामीलाई दुःखका दिन चालु भएको हो कि नै हो नि? बिमारी पनि यहीँ आएर भएको, गरिब पनि, धनी पनि, रोगी पनि, दुःख पनि, सुख पनि, चोटपटक पनि, जेसुकै होस् जीवनमा हाम्रो जे जे घटना घट्छ हामी कहाँ थियौँ। त्यसले गर्दाखेरि अब तपाईँको जसरी हामी यसरी आएको रहेछ, अनि रोग पनि माथि रोग छ है, यो रोग पनि यसरी नै आएको हुन्छ कि। अब बुवामा खराबी छ, कुनै रोग छ दीर्घायु, अनि त्यो यहाँ आउने भयो कि भएन। आमामा खराबी छ भने यसको जिनहरू केही त यहाँ आउने भयो। अब यो आमा र बुवा नै खराब भए भने हेर्नुहोस् है, यो कोष त त्यसै खराब हुने भयो कि भएन? अब ल ठिक छ, यो तपाईँको त दुईटामा त ठिक छ, केही दोष छैन, त राम्रै भएको हो। तर चाहिँ पछि के हुन्छ भन्दा अब यो कोष सही हुनुपर्ने हुन्छ। कोष बन्नलाई चाहिँ दुईटा चिज चाहिँदो रहेछ। म पनि बाहिर पढ्दै गरेको मान्छे, अब अवसरको खोजीमा चाहिँ कतारतिर भागेको मान्छे, तर यहाँ यस्तो कुरा मलाई पनि थाहा थिएन। यहीँ डिएक्समा जोइन भइसकेपछि यस्तै हेल्थ अवेरनेस प्रोग्रामहरूमा चाहिँ पार्टिसिपेट हुँदाखेरि मलाई के एउटा चाहिँ पढ्ने मौका पाएँ, म धेरै भाग्यमान। अनि यो कोष बन्नलाई चाहिँ दुईटा चिज चाहिँदो रहेछ। हेर्नुहोस् है, म किन यो लगाउँछु भन्दा तपाईँलाई यो बुझ्न चाहिँ सजिलो हुन्छ भन्नु खोजिरहेको छु है। हेलो, तपाईँहरूसँग हुनुहुन्छ नि, बस्दाखेरि एउटा फर्मुला चाहिँ छ।
Yes sir.
हुन त तपाईँहरू बस्नु भएको छ, मैले कम्प्लेन गर्न चाहन्न, तर बसाइको पनि नियम हुँदो रहेछ। त्यसलाई भन्दो रहेछ यास एम यास, ए एसएमएस गर्नु भनिन्छ नि। भनेपछि यो यहाँ एसएमएस यस्तो एसएमएस होइन रहेछ क्या, यहाँ अलिकति फरक खालको चाहिँ छ। यसको एसएमएस के त भन्दा यास भन्ने बित्तिकै स्टेप के सिधा बस्नु। तपाईँको बसाइमा यो ढाड छ नि यता पिठ, यो के भन्छ यसलाई, यो सिधा हुनुपर्छ। अनि यसरी बसेपछि के हुन्छ, अब यसले चाहिँ अक्सिजन प्रवाह गर्न पाउँदैन। तपाईँ चाहिँ जति ठाडो हुनुहुन्छ नि त्यति अक्सिजन प्रवाह हुन्छ, मुटुलाई फाइदा गर्छ। यसरी झुकेर बस्नुहुन्छ, अक्सिजन चाहिँ कम जान्छ। भनेपछि तपाईँ स्ट्रेट भएर बस्ने सिधा रूपमा, जस्तो यहाँ हाम्रो पाण्डे सर हुनुहुन्छ, मलाई धन्यवाद छ एकतालि जोरदार ताली। अनि यो याम भनेको चाहिँ मोबाइल, अहिले सबैसँग मोबाइल चाहिँ छ। यहाँ कुराकानी गर्दै गर्दा कसैको मोबाइल बज्ला, अहिले त अब धेरै लेटेस्ट खालको जमाना आएको छ, उसको म्युजिकै बज्छ, कुनै मान्छेले नाच्छ भन्छ क्या। किनकि हाँस्नलाई त मुस्कान चाहियो, मुस्कान म्याजिक हो नि त। तपाईँ हामीलाई कसैले 40,000 पालि भन्छ, त्यो सम्भव छैन। अब नसके 400 पालि हाँस्नुहोस् भन्छ, त्यो पनि सम्भव छैन। अब नसके त 4 पालि भनेपछि जम्मा, अब 4 पालि हाँस्न पनि त हाँस्ने मतलब अक्सिजन, याम मतलब न्युट्रिसन। अक्सिजन र न्युट्रिसनको समायोजनमा कोष बन्छ।
खुसी लाग्यो कि हाँसो लाग्ने भयो।
अब कोष त आमा एकछिन स्टार्ट गर्नु है, आमा एकछिन नबोल्नु।